दर्शकबिन सबैमा नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज भने हामी माई नगरपालिका वार्ड नम्बर 5 तिरको यो श्रम 9 वर्षीय सपना राईको श्रम गरेर घर बनाइदिने भन्ने एउटा हाम्रो श्रम यहाँ चलिरहेको छ। पक्कै पनि दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँगै रहनुहोला। पक्कै पनि तपाईँहरूलाई सबै कुरा दृश्यहरू देखाउँदै जानेछु। पक्कै पनि जस्तो छ त्यो दृश्यहरू तपाईँहरूलाई जस्ताको तस्तै म देखाउनेछु। पक्कै पनि आज भने माई नगरपालिकाको प्रमुख खम्बसिंह लिम्बूज्यू पनि यहाँ आइसक्नु भएको छ। मेयर सायद यहाँ सबैजना खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। यतिखेर सबैजनाले काम गरेको दृश्य देख्न सक्नुहुन्छ। पक्कै पनि हामी पनि खट्नेछौँ र सबै दृश्यहरू जस्ताको तस्तै तपाईँहरूलाई देखाउनेछौँ। र पछिल्ला जति पनि यो काम सकेपछि त्यस पछाडि हुने सहयोगदाताहरू पनि यहाँ आउनुभएको छ। पक्कै पनि सहयोग गरिएको सबै कुराहरू पनि तपाईँहरूलाई म यहाँ देखाउनेछु। पक्कै पनि हामीसँगै रहनुहोला, पक्कै पनि हामीसँगै बस्नुहोला, साथ दिनुहोला।
दर्शकबिन, अब भने तपाईहरुलाई मैले यहाँ भइरहेको कामहरूलाई जस्ताको तस्तै तपाईहरुलाई देखाउने कोसिस गर्दैछु। पक्कै पनि हामीसँगै रहनुहोला। यहाँ हिट टिभी नेपालको सञ्चालक बिरुपापु सर पनि यहाँ अहिले भट्टाइरहनु भएको छ, बोलिरहनु भएको छ र त्यसै क्रममा हामी यहाँ खिचिँदैछौँ र यहाँ माई नगरपालिकाको प्रमुख मेयर खम्बसिंह लिम्बूज्यूले यहाँ बताउँदै हुनुहुन्छ यसो यसो भनेर र उहाँहरूको टिम यहाँ उपस्थित भएर अहिले काम सञ्चालन भइरहेको छ। माई नगरपालिकाको नगर प्रहरी लगायत लोधिया प्रहरी चौकी र सशस्त्र प्रहरी बलका टिमहरू पनि र श्रमदाता टिमहरू पनि यस ठाउँमा उपस्थित भएर अहिले निरन्तरता दिएर हैन 9 वर्षीय बालिका सपना राईको चाहिँ घर बनिने भएको छ र यो दृश्यहरूलाई तपाईलाई कैद गर्दै खिचिरहेको छु, जसमा तपाईहरूले यहाँ देखिराख्नु भएको छ कि यहाँ काम कस्तो भइरहेको छ हैन। पहिलाको घर यो निर्माण हुँदैछ अब र यस्तो थियो, अब यो घरलाई चाहिँ हैन अब कस्तो बनाउने, कस्तो आकार होला त, कस्तो चाहिँ सहयोग गर्न सक्छ चाहिँ एउटा माई नगरपालिकाको प्रमुख हैन र त्यहाँको स्थानीय सरकारले के चाहिँ अहिले विपन्न परिवारलाई चाहिँ के के सहयोग राहत पुर्याउन सक्ला त भन्ने हामीले निकै नै हेर्न बाँकी नै छ। र जसमा हामीले यो दृश्यहरू देखिरहँदा हैन र यो दृश्यहरू खिचिरहँदा साँच्चै यहाँनिर देखिएको यो दृश्यहरूलाई देखिरहँदा चाहिँ साँच्चै एउटा विपन्न परिवारलाई र जुन घरविहीन र एउटा बाबा आमा पनि अपाङ्ग, बाबा बित्नु भएको र आमा अपाङ्ग र एउटा विपन्न परिवारलाई चाहिँ हामीले कसरी राहत दिन सक्छौँ त भन्ने एउटा विषय हैन लाई एउटा मलमपट्टि हैन, जसमा गरिबी एउटा छ हैन, तर पनि त्यसलाई कसरी मलमपट्टि गर्न सकिन्छ त भन्ने एउटा उदाहरण बोकेर चाहिँ माई नगरपालिकाको प्रमुख खम्बसिंह लिम्बू मेयर साहबले चाहिँ यो मेयरज्यूले चाहिँ गर्नु भइरहेको कामहरूलाई हैन राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि होला हैन। यहाँनिर धेरै राजनीति गर्ने दलहरू पनि हुनुहुन्छ होला, पक्कै पनि त्यो नहुने हुँदैन हैन। राम्रै पक्षको मान्छेको विपक्ष पक्ष अवश्य हुन्छ, तर राम्रो काम गर्दै गइरहनु भएको यो हामीले दृश्यहरू यहाँ देखिरहँदाखेरि हैन र यहाँनिर जुन कार्यहरू हामीले देखिराख्दाखेरि चाहिँ यो काम चाहिँ एउटा भनौँ न समाजको लागि हैन, समाजको लागि एउटा गरिबको लागि भने एउटा भगवान हैन, जसरी एउटा निर्णय गर्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले गर्दाखेरि यो निर्णय लिएर अहिले यो अवस्थामा हैन भइरहेको घरहरूलाई चाहिँ निर्माण गरेर केही गरिबहरूको चाहिँ मलमपट्टि गर्नु भनेको एकदमै उदाहरणीय राम्रो काम हो। त्यसैले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने कसैको खुट्टा नतानौँ, खुट्टा तान्ने काम पनि नगरौँ, किनकि सहयोग गरौँ, जे जति छ सहयोग गरौँ, सहयोग गरेर अगाडि बढौँ, त्यो नै सबैको लागि एउटा कल्याण हुनेछ हैन, राम्रो हुनेछ भन्ने आशा बोकेर सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। र यो दृश्यहरू यहाँ तपाईँलाई मैले कैद गरिरहेको छु। पक्कै पनि यो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ हैन, जसमा यहाँनिर धेरै हैन व्यापार व्यवसायीहरू पनि हुनुहुन्छ हैन, र सुरक्षाकर्मी हैन लगायत यहाँ एपिएफ हैन सशस्त्र प्रहरी बल सहित नगर प्रहरी हैन लगायत यहाँ लोधिया प्रहरी चौकीका सैसाबहरू सहित यहाँनिर गाउँलेहरू र यहाँ उपस्थित हुनुभएका श्रम गर्नको लागि हैन उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू र यहाँ जनसमुदायहरू र यहाँका स्थानीय बासिन्दाहरू सबैजना यहाँ खटिराख्नु भएको छ। तर यो कस्तो बन्नेला त हैन, यो घर कस्तो निर्माण होला हैन, जे जस्तो भए पनि जस्तो आकारको बन्ने पनि तर एउटा गरिब हैन परिवारमा हुर्किएका र त्यसमा पनि आफ्नो बाबाको मृत्यु भइसकेको र म आफ्नो आमा भने जन्म दिने आमा भने अपाङ्ग रहेको, जन्मैजात अपाङ्ग नै रहेको हैन, यो खालको देख्दाखेरि सायद हैन यस्तो खालको पीडाहरू पीडादायीमा चाहिँ मलमपट्टि गर्नको लागि चाहिँ हैन माई नगरपालिकाको प्रमुख हैन माई नगरपालिकाको प्रमुख खम्बसिंह लिम्बू मेयर साहबज्यूको चाहिँ यो नेतृत्वमा खटिराख्नु भएको छ। अहिले यहाँनिर जुन घरलाई निर्माण गरेर हैन एउटा गरिब चपेटामा परेका हैन एउटा टुहुरी 9 वर्षीय बालिकालाई चाहिँ यही मलमपट्टि हुन्छ कि भनेर हैन यहाँनिर यो गरिरहँदाखेरि अहिले यो जुन निर्णय गरेर चाहिँ हैन उहाँले यसरी आफ्नो टिमहरूलाई हैन यसरी यहाँ ल्याएर जसमा यति धेरै काम गराएर गरिराख्नु भएको छ हैन। एउटा उदाहरणीय काम यो मात्रै नगरेर हैन अहिलेसम्म धेरै नै उहाँले कामहरू गरिसक्नु भएको छ हैन। हुन त राम्रो पक्ष नराम्रो पक्ष हुन सक्छ सबैमा, त्यो मानिलिउँ, तर पनि आज यो खालको एउटा उदाहरणीय काम गरिराख्दाखेरि यो दृश्यहरू मैले यहाँ कैद गरिराख्दाखेरि र देखाइरहँदा चाहिँ एकदमै हैन भावुक पनि भइरहेको छु, किनकि मैले गर्नु सकेको सहयोग र मैले गर्ने सहयोग भनेको मबाट अवश्य पनि हुने नै छ। तर एउटा यो दृश्यहरू देखिरहँदा चाहिँ मलाई चाहिँ हैन आज जुन दृश्य यहाँ देख्न पाइरहेको छु हैन, मैले हाम्रो आवाजबाट यो प्रसारण गरिरहँदाखेरि हैन र मलाई चाहिँ एकदमै मनभरि हैन आभारी छु, किनकि मलाई चाहिँ एकदमै दुःख पनि लागिरहेको छ हैन। र यहाँनिर चाहिँ यस्तो खालको एउटा दृश्यहरू तपाईँहरूलाई मैले देखाउन पाउँदा हैन र यो आकारको छ है यस्तो है भनेर चाहिँ यहाँ दृश्यहरूलाई देखाउन खोजिरहँदा चाहिँ यो दृश्यहरू मैले देखिरहेको छु। पक्कै पनि यहाँ भाइहरूले यो काँटी निकाल्ने काम हैन र यसो सबै सरसफाइको लागि त्यो जति पनि भत्काइएको घरको काँटीहरूलाई निकालेर फेरि यहाँ त्यो काम लाग्छ भनेर काठहरूलाई रेडी गर्दै हुनुहुन्छ। पक्कै पनि यो दृश्यहरू देखिराख्नुपर्छ। साथीहरू, भिडियो कस्तो लाग्छ तपाईँहरूले भिडियोलाई सेयर गर्नुहोला, सकेको सहयोग गर्नुहोला, सबैजनालाई पाँच पुऱ्याउनु होला। यस्तै फरक फरक तरिकाको भिडियोहरू हरेक समय तपाईँहरूले पाउने हुनेछ। पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला, नजिकैको बेल आइकनमा दबाएर अल नोटिफिकेसन गरिदिन पनि नबिर्सनुहोला। हामीसँगै रहनुहोला, कस्तो छ के छ भन्ने कुराहरू यहाँ तपाईँलाई मैले देखाउने छु। पक्कै पनि हैन यो दृश्य तपाईँहरूलाई मैले यहाँ देखाउने कैद गर्ने कोसिस गरिरहेको छु। पक्कै पनि आउनुहोस्, हामीसँगै रहनुहोला, हामीसँगै बस्नुहोला। यहाँ सबैजना हुनुहुन्छ, यहाँ नगर प्रहरी लगायत एपिएफ सशस्त्र प्रहरी बल हैन लगायत यहाँ लोधिया प्रहरी दनाबारीका प्रहरी चौकीबाट पनि यसरी खटिराख्नु भएको छ हैन। र यहाँका स्थानीय बासिन्दाहरू हैन लगायत यहाँ जनप्रतिनिधिहरू पनि आएर यसरी यहाँनिर चाहिँ सपनी 9 वर्षीय सपनी बालिका 9 वर्षीय बालिका सपनि राईको चाहिँ घर यसरी निर्माण यहाँ भइरहेको छ।
हैन, शिक्षकदेखि ल्याएर यहाँ नागरिक समाजका सबै दायित्व प्राप्त भएका सबै साथीभाइहरू, सरहरू हैन, स्थानीय बासिन्दा सबैजना आएर चाहिँ यहाँ खटिराख्नु भएको छ र यहाँ त्यो हामीले दृश्यहरू देख्न सक्छौँ। पक्कै पनि साथीहरू भिडियो कस्तो लाग्यो हैन, राम्रो लागेमा लाइक सेयर गरिदिनु भने अवश्य नबिर्सनु होला। यस्तै यस्तै भिडियोहरू अवश्य पनि अझै पनि आउने नै छु, अपडेट दिइराख्ने छु। पक्कै पनि यो घर निर्माण भइरहेको छ। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। लगायत हैन हाम्रो टिम अगाडि बढी नै राख्नेछौँ हैन।
अब यहाँको युवा साथीहरूले चाहिँ, स्थानीय युवा साथीहरूले चाहिँ बाँस पनि ल्याइसक्नु भएको छ। अनि यहाँनिर अब यो बाँस ल्याइसकेपछि चाहिँ यहाँ स्थानीय साथीहरूले ल्याइसक्नु भएको छ। अब भने यहाँ यतापट्टि यो लाई चाहिँ जसमा टाढी बनाउनु पर्ने हुन्छ त्यो बाँसले र अनि बाँधेर चाहिँ त्यस पछाडि चढ्ने ठाउँ बनाएर हैन स्थानीय मिस्त्री दाईहरूले पनि यहाँ काम गरिरहनु भएको छ। साथीहरू हामीसँगै रहनुहोला, पक्कै पनि यहाँ दृश्यहरू देखाउँदै जानेछु।